युएसएमा पहिलोचोटि जाँदा तपाईँले कस्तो अनुभव भएको थियो क्या त्यो?
अब
आखिरमा तपाईँलाई त्यहीँ बस्नु नै भनेर छोराले भनेको चाहिँ होला।
छोराबुहारीले त त्यहीँ बस्नु, अब यताउता अब तपाईँको अवस्था यस्तो छ, हाम्रो नेपाली भाषामा साथीभाइहरूसँग स्ट्रेन्जरसँग बोलेर बसिरहेको बानीले त्यहाँ त कोठामै सीमित हो।
बुढेसकालमा यता त्यहाँ बस्न
त्यसले गर्दा अब काममा जानु पर्यो छोरा बुहारी उनीहरू, अब हामी बुढाबुढी मात्रै कोठामा बसिरहँदा पनि दिक्क वाक्क लाग्ने।
दिक्क वाक्क लागेर चाहिँ हुँदैन बाजे तपाईँले।
चुरोट यताउता त्यति खाँदैन, जसको त खुट्टा छैन अब त्यसले बल गरेर हुँदैन।
अनि बाजे तपाईँ जुन त्यो युएसएमा पहिलोचोटि जाँदा तपाईँले कस्तो अनुभव भएको थियो क्या त्यो छोरासँग धेरै दिनपछि धेरै वर्षपछिको त्यो भेट?
अब त्यही हो, अब छोरासँग गइयो बस्यो, उसले अब सकेको ठाउँ घुमायो देखायो, त्यहाँको कुराकानी यताउता हेऱ्यो। अब पछि चाहिँ नि अब
आखिरमा तपाईँलाई त्यहीँ बस्नु नै भनेर छोराले भनेको चाहिँ होला।
छोराबुहारीले त त्यहीँ बस्नु, अब यताउता अब तपाईँको अवस्था यस्तो छ, अब किन छुट्ने, अब जे जस्तै भए पनि भन्ने कुरो भयो।
बुढेसकालमा यता
हाम्रो नेपालमा जुन हाम्रो नेपाली भाषामा साथीभाइहरूसँग स्ट्रेन्जरसँग बोलेर बसिरहेको बानीले त्यहाँ त कोठामै सीमित हो।
त्यहाँ बस्न
त्यसले गर्दा अब काममा जानु पर्यो छोरा बुहारी उनीहरू, अब हामी बुढाबुढी मात्रै कोठामा बसिरहँदा पनि दिक्क वाक्क लाग्ने।
दिक्क वाक्क लागेर
फेरि यहाँ जस्तो फेरि गफ गर्ने त्यो खैराहरूको ऊ पनि छैन।
नरमाइलो जस बाजेहरूलाई त्यहाँ सहज त्यो भएन सहज।
अनि यहाँको हावापानीमा बसिरहेको बानीले अब ल ल्याउनु थियो ल्याइयो छोरा, घुम्नु थियो घुमे, यताउता देखिहाल्यो, अब पुऱ्याइदियो नेपालमा भनी नेपाल सम्झेर यतै आयो।
आखिरमा हामी विश्वको जुनसुकै ठाउँमा जहाँ गए पनि आखिरमा आफ्नै जन्मभूमि सम्झेर चाहिँ फर्किन चाहिँ मन लाग्ने रहेछ।
त्यो सबैले त्यस्तो हुँदो रहेछ, हुन्छ पनि। अब संसार हेर्दाखेरि घुम्दाखेरि फेरि हाम्रो नेपालको वेदर सबभन्दा राम्रो चाहिँ यहाँ। त्यहाँ चाहिँ अब सुविधा सम्पन्न भएर अब मान्छे अब खानापिना सुख सफाइ हिटर एसी त्यसले हरेक भएर बाँचे मात्रै हो। हाम्रो नेपाल भूमिमा चाहिँ यो गुन्द्रुक र ढेँडो मात्रै अब सागसब्जी मात्रै खाए पनि यो हावापानीले बजाउने के।
हरेक कुरा त्यहाँको चाहिँ धेरै जस्तो खानपानमा के खाने रहेछ बाजे त्यहाँ चाहिँ धेरै जस्तो चाहिँ हाम्रो यता त चामलको भात दाल भात अचार खान्छ, त्यहाँ चाहिँ
त्यहाँ त हामी नेपालीहरू त आफ्नो रुममा त्यो नै बनाएर खाने हो। बाँकी त्यहाँको अङ्ग्रेजीहरू, त्यहाँको जापानिजहरू, क्यानाडियनहरू, लन्डनीहरू, चाइनिजहरू त आफ्नो आफ्नो देशको चाहिँ अलग अलग खाना खान्छ नि।
ए आफ्नो आफ्नो
चाइनाहरूले चाइनिज खाना रुचाउँछ, पाकिस्तानी उनीहरू त्यही रुचाउँछ, अङ्ग्रेजीहरू त्यही रुचाउँछ, अलग अलग खान्छ, उनीहरूको खाइपिई अलगै छ। त्यो तपाईँहरूलाई थाहा भयो, हाम्रो नेपालको नेपालीलाई नेपाली मनपर्छ, दाल भात तरकारी अचार ढेँडो रोटो यही मनपर्छ। र उनीहरूले फेरि नेपालको जुन छ हाम्रो खाना उनीहरूले बनाउनु बनाउँदैन, खाना बनाउने जाने छैन, उनीहरूलाई मन पनि पर्दैन, आफ्नो आफ्नै देशको हुन्छ नि।
आफ्नो आफ्नो देशको आफ्नै महत्त्व आफ्नै विशेषता।
आफ्नै आफ्नै विशेषता छ नि।
अनि हाम्रो यो बाजेको चाहिँ यता यसो राम्रो छ। जस यता हाम्रो यो कति छ बाजे यो रोपनी यहाँ चाहिँ?
अहिले मेरो यहाँ त्यही 3-4 रोपनी छ, 4 रोपनी हो।
3-4 रोपनी। अब 69 वर्ष हुनुभयो, अब चाहिँ कहीँ जाने यता?
अब यतै नै होला अब मेरो, अन्त जाने कुरा हुन्, अब जानु सक्ने कुरा नै आएन।
अब यतै नै जस
अब बाजिन्जेल यही ठाउँमा हुन्छ। आफ्नो आफ्नो पछि चाहिँ नि अब छोरा नाति उनीहरूको नयाँ पुस्ता अर्को पुस्ताले जाने त संसारमा यही त हो नि।
उनीहरूको
अब जिजू बाजेले बाजेलाई छोड्यो, बाजेले बाउलाई छोड्यो, बाउले हामीलाई छोड्यो, हामीले अरूलाई छोड्दै जाने त हो नि। यो संसारको रीति नै हो यो।
बाजे र हजुरआमा मात्रै यहाँ बस्नुहुन्छ। जस्तो तपाईँहरूलाई कहिलेकाहीँ त्यो शून्य त्यो न्यासो कोही भइदियो हुन्थ्यो, छोराछोरी छोरा बुहारी भइदियो हुन्छ जस्तो त लाग्छ होला होइन कहिलेकाहीँ?
त्यो त हुन्छ, त्यो त हुन्छ, त्यो त बारम्बार हुन्छ, सम्झिन्छ यताउता। तर सम्झेर भएन, कुरो बुझ्नु पर्यो। अब एकै ठाउँमा बसेर पनि के खाने, के गर्ने, होइन? अब त्यसले गर्दाखेरि आफ्नो आफ्नो काममा, आफ्नो आफ्नो व्यवसायमा जानु पर्यो। कसले भने जस्तो अब घरमा चाहिन्छ, वनमा पाइन्छ, अब सोच गरे मोज हुन्छ भन्थ्यो एउटाले। अब घर भनेको ओढार, वन भनेको भँडार। घरमा चाहिन्छ, वनमा पाइन्छ, अन्त्यबाट ल्याए मात्रै खानु पाउने त हो। घर भनेको त एउटा ओढार हो।
बाजेसँग आज धेरै लामो कुराकानी गऱ्यो हामीले। त्यस पुरानो कुराहरू जान्न पाउँदा धेरै नै मन खुसी भएको छ। अनि बाजेलाई पनि धेरै धेरै धन्यवाद।
ठिक छ बाबु, आउनुभयो, गफ गर्न पाइयो।
पछिकोहरूलाई पनि देखाउनुपर्छ कि यो जस म सोसियल मिडियामा चाहिँ हालिरहेको हुन्छ, अनि यो पुरानो पुरानो कुराहरू जान्न मन लागिरहेको क्या मलाई अझै।
ठिक छ, त्यो अब अरू कुरो त हुँदै जान्छ। अहिले अब आफ्नो जीवनमा भएको कुराहरू यही हो।
अब
अरू बाँकी कुरा चाहिँ नि हामीले बाँचिन्जेल त अब भइरहन्छ कुराकानी यताउता। अब जुन कुरा अहिले म यही व्यथाले यही भएर बसेको छ। अब सबैजना दिदीबहिनी दाजुभाइ जति छ हुनुहुन्छ, अलिकति सचेत भएर हिँड्नु होला। यस्तो मेरो जस्तो घटना अरूलाई नपरोस्। अब भएपछि भइहाल्यो, अब बिग्रिनुलाई त कति लाग्दो रहेछ, एक सेकेन्डको कुरा रहेछ।
एक सेकेन्डको कुरा रहेछ। दिन आएपछि चाहिँ कसैले रोक्न पनि सक्दैन।
जन्माएर हुर्काउनु त्यो त रहेछ।
भगवान् आएर बचाउन पनि सक्दैन।
हुने बेलामा हुँदो रहेछ।
जस यो अवस्थामा चाहिँ तपाईँलाई त्यो दिसा अनि त्यो बेडमा सुत्नलाई चाहिँ गाह्रो हुन्छ नि बाजे?
बेडमा सुत्नलाई गाह्रो हुन्छ, यहाँबाट सर्नुपर्छ, केही सहारा चाहिन्छ। अनि बाथरुम जानलाई पनि म कम्फोर्टमा सर्छु, गाह्रो हुन्छ, त्यहाँ लड्ने सम्भावना हुन्छ।
अलि गाह्रै छ। हाम्रो
त्यसमा अलिकति सहारा चाहिन्छ।
अनि के खानपानमा त्यो?
खानपानमा त अरू केही पनि छैन, सबै खान्छु।
जस्तो सुकै खाँदा नि हुन्छ होला।
सबै खान्छु।
नर्मल्ली पिरो चिल्लो चल्छ होला नि, होइन, यो बिरामीमा?
सबै चल्छ, पिरो टिक्का खान्छु। रक्सी जाँड यताउता चाहिँ त्यति अब लिनु भएन।
रक्सी जाँड खानुहुन्छ कि हुँदैन बाजे तपाईँले?
चुरोट यताउता त्यति खाँदैन, जसको त खुट्टा छैन, अब त्यसले बल गरेर हुँदैन। र कहिलेकाहीँ चाहिँ साथीभाइमा मनोरञ्जन यताउता खान्छु।
कहिलेकाहीँ यसो, होइन?
कहिलेकाहीँ चाहिँ।
चाडबाडमा?
पहिला पहिलादेखि खाइरहेको बानीले गर्दाखेरि अलिअलि साथीभाइसँग खान्छु दुई चार दिनमा, त्यति मात्रै।
अब हाम्रो आजको भिडियो यति नै हुन्छ र त्यति भन्दै आज हामी बिदा हुन चाहन्छौँ। मम, केही कुरा गर्नु छ हामीसँग? ल, ममले जान्दैन रे। माम अब नाति नातिनीहरूले हेर्नुपर्छ भोलि पर्सि। यता हुनुहुन्छ मम यहाँनिर। अब हामी एउटा फोटो खिच्छौँ हाम्रो बाजेसँग र
बाबु आउनुभयो, यति कुरो गर्नुभयो, जे भए पनि रमाइलो लाग्यो यताउता। यो कुरो सबैले ख्याल राख्नुहोला।
सबैजना स्वस्थ रहनुहोला, यात्रा एकदम राम्रो तरिकाले गर्नुहोला, ट्राफिक नियम पालन गर्नुहोला। अनि त्यति भन्दै हामी नाति र हाम्रो बाजे बिदा हुन चाहन्छौँ।
ल, सबै नमस्कार है।
धन्यवाद सबैजनालाई।